तपाईँको जस्तै त्यतिखेर 10 दिनभित्रमा त तपाईँको जस्तै अनि मासु भात खाएर चाहिँ तपाईँको जस्तै सुत्केरी जस्तै उतार्नु पर्नेमा तपाईँको मेरो छोरी तपाईँको अवस्था हेर्दाखेरि तपाईँको त्यतिखेर 10 दिनभित्रमा हामी यहाँ आउँदाखेरि यो भेन्डी र तपाईँको जस्तै यो अनि फलफुलको तपाईँको यो के सब्जीहरू भेन्डी खाएर चाहिँ तपाईँको जस्तै सुत्केरी उतारिराखेको अवस्था हामीले भेटेपछि।
यहाँ दर्शकवृन्द, डेली नेपाल 30 अनलाइन टिभी र इटरी न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान। दर्शकवृन्द, आज म भोजपुर जिल्लाको आम्चो गाउँपालिका वार्ड नम्बर 9 मा आइपुगेको छु, जहाँ चाहिँ श्रीमतीको बच्चा जन्मियो तर श्रीमान अहिलेसम्म सम्पर्कविहीन। श्रीमतीले आफ्नो घर रुँगेर बसिरहेकी छिन्, तर श्रीमान भने आफन्तकोमा आउने अनि उता उतै भाग्ने। स्वयं मैले उहाँको दिदीसँग कुरा गर्दा पनि यहाँ आउनु चाहिँ आउँथ्यो, तर उता उसको घरमा उसको छोरा र श्रीमती भेट्न चाहिँ नआउने, कस्तो खालको श्रीमान होइन? मैले यो खालको कुराहरू सबै गरिसक्दाखेरि आज चाहिँ यहाँ हेर्नुहोस्, स्वयं यहाँ उहाँ बहिनीको चाहिँ बुवा आउनुभएको छ भने यहाँ छोरी ज्वाइँ भेट्न आएको, ज्वाइँ छैन, छैन नि त बुवा।
हजुर छैन। अनि
यस्तै छ यो घरमा। अब एकजना उहाँको चाहिँ ससुरा तपाईँको चाहिँ सम्धी बस्नुहुन्छ हुँदो रहेछ।
सम्झी।
उहाँ पनि अब बाँदर कि बाँदर खेदाउनु कहाँ निस्किराख्नु भएको रहेछ। ठिकै छ, एटलिस्ट जेसुकै होस्, तर यहाँनिर उहाँको श्रीमानले चाहिँ आउनु पर्यो, भेट्नु पर्यो भन्ने खालको कुराहरू उहाँहरूबाट गुनासो आएको छ। धेरै वर्ष भयो भन्ने खालको कुराहरू आएको छ र उहाँहरूलाई चित्त नबुझेको कुरा के हो, म त्यो पनि तपाईँहरूमाझ प्रत्यक्ष राख्दैछु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। बुवा नमस्ते छ तपाईँलाई, के नाम हो हजुरको?
नमस्ते नमस्ते। मेरो चाहिँ अनि जगत राई हो।
जगत राई।
हजुर
सुन्नु न, तपाईँको ज्वाइँको चाहिँ दिदी होइन, उहाँले मैले फोन गर्दाखेरि चाहिँ के भन्यो भने माइतीको पनि एउटा गल्ती छ। के गल्ती छ भन्दाखेरि सुत्केरी भएको 10 दिनमा चाहिँ किन चाहिँ घरमा केही नभनिकन चाहिँ हाम्रो बुहारी चाहिँ उता लगेको, तपाईँहरूले आफ्नो छोरी लगेको माइत भनेर चाहिँ उहाँहरूले भन्नुभयो।
हजुर हजुर।
किन लानुभएको?
अब जस्तै अब यो मेरो छोरी अब ज्वाइँको घर हो, यो मेरो छोरी जेठी छोरी हो, जेठी छोरी र जेठा ज्वाइँको घर हो।
अँ अँ अँ
जस्तै अब मेरो ज्वाइँले जस्तै अब रबिन मगरले चाहिँ जस्तै मेरो छोरी अब लिएको अब लगभग 5 महिनासम्म चाहिँ सँगै बस्यो।
अँ अँ
जस्तै अब प्रेग्नेन्ट अब जस्तै अनि नानी अब जस्तै पेटमा लगभग 5 महिना, 5 महिनाको जस्तै अब पेटमा छोडेर अनि त्यो जस्तै अनि अब तेह्रथुम भन्ने चाहिँ अब जस्तै अब तेह्रथुम जिल्लातिर चाहिँ काम गर्नु जान्छु भन्ने चाहिँ उहाँ जस्तै घरदेखि हिँडेको भन्ने चाहिँ अब जस्तै छोरीले मलाई भन्नुभयो।
घरदेखि चाहिँ हिँडेको अरे, तर सम्पर्कमा चाहिँ थियो अरे होइन त्यतिखेर चाहिँ?
हजुर हजुर हजुर।
अँ अँ
त्यस पछाडि अनि अब त्यतिन्जेलसम्म चाहिँ अब छोरी र ज्वाइँको चाहिँ सम्पर्कमा लगभग लगभग अनि सम्पर्कमा हुनुहुन्थ्यो।
अँ
त्यसपछि बिस्तारै बिस्तारै उनीहरू सम्पर्कमा अब जस्तै अब बिहेन भएपछि सम्पर्कमा अब जस्तै उनी अब नभएको लगभग लगभग अब 4 वर्ष हुन लाग्यो।
बच्चै त त्यत्रो ठुलो भइसकेछ। अँ
बच्चै तपाईँको जस्तै मेरो नाति अब यहाँ अब जस्तै विवेक मगर भन्ने अब मेरो नाति, यो नाम पनि हामीले नै जस्तै बाजे बोजूले नै राखिदिएको हो।
नौरन पनि तपाईँहरूले गरिदिनु भयो?
हजुर। अब त्यो अब जस्तै हामीले गरिदियौँ।
अँ
अनि त्यस पछाडि अब यो मेरो अनि ज्वाइँ अब जस्तै अब छोरी ज्वाइँहरूको घर हो। अब जस्तै अनि कहाँ अहिले फरार हुनुहुन्छ ज्वाइँ कता कतिपयको जस्तै सबैभन्दा यहाँनिर रोल भनेको खेल भनेको जस्तै अनि अहिले हजुर बोल्नुभयो तपाईँको जस्तै मिना अब मेरो ज्वाइँको माइली दिदी कुन दिदी हो होइन, जस्तै मिना दिदी सबैभन्दा उहाँको रोल भने उहाँको खेल भने चाहिँ जस्तै यो हामीले एकदम कन्फर्म हामीले बुझिसकेका छौँ। यो उहाँकै जस्तै उहाँको खेल हो तपाईँको जस्तै अनि अब उहाँसम्म आउने अब जस्तै नि तेह्रथुमदेखि कता कता काम गर्दै गर्दै तपाईँको जस्तै अनि उहाँ ज्वाइँ अब जस्तै अनि शिलाङतिर काम गर्न जानुभयो भन्ने खालको कुराहरू जस्तै अनि हामीले सुनाइमा आयो कता कता अरेकोदेखि होइन।
कसरी के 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 भयो?
अब जस्तै सम्पर्क छैन मेरो ज्वाइँसँग, अब जस्तै उसको बुढी उसको छोरा जस्तै अब ससुरा म जीवितै छु होइन, अब अहिले हाम्रो कन्ट्याक्ट छैन। त्यस पछाडि अनि अब उहाँ अब ज्वाइँसँग कन्ट्याक्ट नभएको जस्तै मेरो छोरी अब छोरा के पो छोरासँग उनीहरूको कन्ट्याक्ट बिन भएको लगभग 4 वर्ष हुन लाग्यो। अब यो ज्वाइँ कता आउनु के चाहिँ गर्नु खोजेको, मेरो अब छोरीलाई के चाहिँ गर्नु खोजेको उहाँले
ल्यायो, उसले मागेर ल्याएको कि भगाएर ल्याएको?
जस्तै उहाँले जस्तै अनि अब उनीहरू छोरीसँग अब कन्ट्याक्ट फोनमा बोल्दाखेरि तपाईँको छोरीले जस्तै अनि हामीले सुनाउनु भयो यो फलाना ठाउँको अनि केटासँग म बोल्दैछु भने कुन केटा, कहाँको केटा त, अनि बोलाउन त घरमै बोलाऊ भने छोरीले हामीले आमासँग, यो मेरो छोरीको आमा बाउले हामीले छोरीले भन्यौँ। त्यसपछि अनि छोरीले अनि बोलाउनु भयो त्यो यो
ज्वाइँलाई के मगर अरे?
ज्वाइँले बोलाउनु भयो।
विवेक
विवेक मगरको बाउ रबिन मगर, मेरो ज्वाइँ जेठा ज्वाइँ रबिन मगर, अनि मेरो छोरीले बोलाउनु भयो।
ए रबिन मगर। अँ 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 अँ
त्यसपछि घरमा अनि आउनुभयो। अनि मैले अब 3 दिनमा 3 दिन रुँगेर अनि मेरो छोरीले 3 दिन रुँगेर अनि जस्तै हजुर ढुकेर 3 दिन ढुकेर बस्यो।
ढोकेर बसेको? अँ पुरै। अँ ए
जस्तै अनि 3 दिन अब जस्तै अनि मेरो छोरीले ढुकेर 3 दिन ढुकेर अनि मैले दाजुभाइ बोलाएँ, जस्तै इष्टमित्र दुई चारजना त्यहाँ छरछिमेक बोलाएँ, ल यो फल्ना फल्ना अब जस्तै अब मेरो छोरीले हामीले सोध्यौँ, अनि दाजुभाइ हामी भेला भएर सोध्यौँ, के तिमीहरू अनि के तिमीहरूको अझै के अनि राजी खुसी नै तपाईँहरू जस्तै कुरा गर्नुभएको भनेर छोरीले अनि हामीले सोध्यौँ।
अँ अँ राजी खुसी अब। अँ
छोरीले पनि भन्नुभयो ठिक छ, अनि अब म अनि बिहे गर्छु योसँग, अब यो अब रबिन मगरसँग म बिहे गर्छु बुवा आमा भनेर भन्नुभयो छोरीले।
रबिन मगरले नि म लान्छु, उसले त लानै खोजेको, 3 दिन ढुकिरहेछ।
रबिन मगरले त तपाईँको जस्तै अनि 3 दिन ढुकिरहेछ, म लान्छु तपाईँको छोरी अब मजाले अब जस्तै हामी गर्छौँ, अब म तपाईँको छोरीले पालन पोषण गर्छु, राम्रो हेरचाह गर्छु।
अँ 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 अँ
मैले 3 दिनमा कति सम्झाएँ होला मेरो ज्वाइँले, ल हामी तपाईँको जस्तै अनि अब टाढा अब दुई घरको एक घर भइसकेपछि एकदम सम्पर्कमा रहनुपर्छ, नजिक हुनुपर्छ।
अँ
मैले 3 दिनमा कति सम्झाएँ ज्वाइँले, छोरीले सम्झाएँ होइन, अब ज्वाइँले सम्झाएँ, सम्पर्कमा हुनुपर्छ, हामी टाढा भए पनि कन्ट्याक्ट रहनुपर्छ। ल हामी तपाईँको जस्तै कहिले पनि हामी तपाईँको जातीयताको हिसाबमा म कुरा गर्न चाहन्न, एकदम तपाईँको न्यानो मन हुनु पऱ्यो, न्यानो हुनु पऱ्यो। जस्तै अनि कतिपयको जस्तै चिसो जातिहरूको पनि जातीयता कुरा नगरौँ, कतिपयको चिसो अनि मन हुन्छ, कतिपयको हाम्रो चाहिँ एकदम तातो मन हुनु पऱ्यो, न्यानो माया हुनु पऱ्यो, सम्पर्कमा रहनु होला, सम्पर्क हामी पनि फोन गर्छौँ, फोनमा कुरा गरौँला भनेर म 3 दिन सम्झाएँ ज्वाइँलाई। छोरीले पनि सम्झाएँ, हुन्छ नै भन्नुभयो।
उसले त हुन्छ हुन्छ नै भन्यो होला नि। अँ अँ
उहाँ जस्तै मेरो अब जेठा ज्वाइँले यहाँ अब रबिन मगरले
अँ अँ अनि बिहे पनि धुमधाम गरिदिनु भयो कि?
जस्तै बिहे त तपाईँको जस्तै त्यस पछाडि छोरीले पनि अब रोज्यो, यो केटो रोज्यो।
अँ अँ अँ
त्यसपछि अनि दाजुभाइ बोलाएँ, इष्टमित्र छरछिमेक लगभग 10-15 जना बोलाएर चाहिँ ल छोरीले अब जस्तै अनि अब केटाहरू चाहियो बोलाउनु भयो, अब चाहिँ जिम्मा दिउँ, अब जाने हो त भनेर छोरीले सोध्यौँ, म जान्छु बुवा आमा भनेर।
अँ अँ
अनि देवाहरू पनि भन्नुभयो, देवाहरू म जान्छु, मैले रुचाएँ केटो, अब उसँग बिहे गर्छु भनेर भन्नुभयो। त्यस पछाडि लु ठिक छ भनेर दाजुभाइ बोलाएँ, तपाईँ इष्टमित्र दुई चारजना बोलाएर चाहिँ तपाईँको मेरो छोरीलाई जिम्मा दिएर चाहिँ पठाएको। अहिले तपाईँको जस्तै पठाएको तपाईँको लगभग 5 महिना सँगै बस्यो, 5 महिना सँगै बस्यो उनीहरू। 5 महिना बिचमा तपाईँको जस्तै अनि अब यो विवेक मगर भन्ने अब हामीले नै नाम राखिदिएको नाति, यो तपाईँको अब 5 महिनामा जस्तै अनि अब उनीहरूको पेटमा रह्यो त्यो अब जस्तै बच्चा रह्यो।
नाति।
त्यसपछि त्यो मान्छे अब 5 महिना पछाडि यो मेरो जेठा ज्वाइँ रबिन मगर भन्ने उहाँ फरार हुनुभयो, कता भागो काम गर्छु भनेर जान्नुभएको, तेह्र ठाउँ हुँदै कता कता अब कता कता अनि कन्ट्याक्ट सम्पर्कविहीन भयो। सम्पर्कविहीन भएपछि छोरीले सोध्छु अनि तिमीहरू पनि सम्पर्क छैन अनि बुवा भन्ने, त्यस्तै त्यस्तै गरी तपाईँको बच्चा जन्म्यो। जस्तै अनि बच्चा जन्माउनु भयो, मेरो छोरीले नाति जन्माउनु भयो। अनि यहाँ अघि तपाईँको जस्तै त्यो म सुने, यो तपाईँको जस्तै अनि 10 दिनको अनि सुत्केरी लिएर टिपेर जानुभयो भने अब तपाईँको 10 दिनमा हामी सुत्केरी हेर्नु आउँदाखेरि छोरी त त्यतिखेर भनेको अनि सम्धि हुनुहुन्थ्यो सोल्टिनी कान्छी अब सरी अनि जस्तै मेरो छोरीहरूको जस्तै मेरो छोरीको नन्दा जस्तै मेरो बुहारी कान्छी हुनुहुन्थ्यो।
त्यहाँ को को थिए त्यतिखेर रुने चाहिँ? नन्द। अँ अँ ए अब यता सुन्नु न, पहिलो कुरो यहाँ हुनुपर्ने त ज्वाइँ हो नि त त्यतिखेर त होइन।
2-4 दिन चाहिँ जस्तै अनि उहाँले अब हजुर हजुर
यदि ज्वाइँ नभए पनि ज्वाइँले राम्रोसँग सम्पर्क गरेर खर्च पान के कसो हो होइन, सुत्केरीलाई चाहिने स्याहार सुसार के कसो हो त्यो त उसले गर्नु दिनुपर्ने हो नि त होइन। त्यो चाहिँ गरेको थियो कि थिएन?
एकदमै छैन सर। अनि यो चाहिँ तपाईँको जस्तै अनि त्यो
ल ठिक छ, त्यो चित्त नबुझेर तपाईँले छोरी लानुभयो, कति दिन राख्नुभयो उता माइत?
हजुर हजुर अनि त्यस पछाडि अनि 10 दिन पछाडि हामी सुत्केरी लगभग लगभग 4-5 जना आउनु भएन। अनि सुत्केरी हेर्न देमाहरू अनि तिम्रो मम्मी 5जना अनि सुत्केरी अब छोरीले हेर्न आउनुभयो। त्यस पछाडि अनि अब ती अवस्था हेर्दाखेरि नाजुक अवस्थामा 10 दिनभित्र 10 दिन सुत्केरीमा तपाईँको भेन्डीको सब्जी खाएर अनि भेटेपछि हाम्रो माया लाग्यो, माया हुँदैन, माया लागेपछि अब
त्यतिखेर उनीहरूले सोचेछन् ए छोरी चाहिँ जबरजस्ती लिएर जाने उहाँहरूको त लागि त अब छोरी माया लागेर 2-4 दिन ठिक भएर फर्काइदिने कुरा त हो होइन?
हजुर हजुर हजुर।
कि तपाईँले छोरी उतै लगेर राख्छु भन्ने कुरा त होइन होला कि कसो हो?
होइन होइन सर, अब जस्तै छोरी अब जस्तै माया लागेपछि अब जस्तै नि अब सुत्केरी अवस्था छ, हामी अब माइती लगेर यसो सुत्केरी अब जस्तै उतारिन्जेल जस्तै अब 1-1.5 महिना उतै राखेर चाहिँ तपाईँको अलि नानी अलिकति नाति अलिकति 1-2 महिना पुगेपछि मात्रै अब फेरि पुर्याएर अब घर चाहिँ पुऱ्याउनु पऱ्यो भने त्यो मायाले हामी लग्यौँ लगभग 2-4 महिना अब जस्तै वर्षा दिन नै बस्नुभयो होला होइन, वर्षा दिन नै हामी राख्यौँ। यो चाहिँ तपाईँको सत्य तथ्य, यो तपाईँको जस्तै अनि अब यो लुकेर लुकिने होइन।
ल ठिकै छ, त्यत्रो दिन राख्नुभयो अनि मानौ 1 वर्ष राख्नुभयो, अनि बिचमा ज्वाइँले फोन गरे कि गरेन तपाईँहरूलाई?
हजुर, एक वर्ष हामी राख्यौँ। बिचमा ज्वाइँले फोन गर्दै गर्नु भएन नि, त्यो सम्पर्कविहीन भनेपछि त ज्वाइँ कता अब जस्तै अनि त्यो मरेको न बाँचेको त्यो अर्थै रहेन नि। अब जस्तै सम्पर्कविहीन भनेपछि अब कतै पनि अब रहनु भएन, कता हुनुहुन्छ कता हुनुहुन्न त्यो सम्पर्क छैन, सम्पर्क हुनुहुन्न थियो। त्यस कारणले गर्दाखेरि अब एक वर्ष लगभग अनि छोरी हामी राख्यौँ माइतीमा, अब बाबुआमाको साथमा हामी राख्यौँ। त्यसपछि ज्वाइँ लिन आउँछ कि भनेर आश गर्दा गर्दा अब के आउनुहुन्छ होइन, कन्ट्याक्टै नभएपछि ज्वाइँ अब के आउनुहुन्छ।
ज्वाइँ लिन आउँछ कि भन्ने आश त थिएन?
त्यस पछाडि अब धेरै अब छोरीचेलीहरू अब गइसकेको छोरीचेलीहरू घरमा अब माइतीमा राखेर पनि हुँदैन। उहाँको घर पनि अब जस्तै अनि एक्लो, अब जस्तै सम्धि हुनुहुन्छ, अब जस्तै अनि अब अलि मभन्दा पनि एजेड सम्धि हुनुहुन्छ, 10 सालको सम्धि हुनुहुन्छ, अब बुढो हुनुहुन्छ। उहाँलाई अब जस्तै अब सहयोग त अब दिनु पऱ्यो, साथ सहयोग त अब उहाँले पाउनु पऱ्यो सम्धिले पनि। अब नानी अलिकति अब जस्तै अनि लगभग लगभग वर्ष दिन पुगेपछि त अलिकति आश भयो नि हाम्रो पनि, घर गएर चाहिँ यताउति अब जस्तै घरेसी काम त अब गर्नु सक्छ मेरो छोरीले। अनि अलिकति मेरो सम्धीले चाहिँ अलिकति अनि हल्को अलिकति समय अनि त्यसपछि अनि बाहिरी काम गर्ने मौका पाउनुहुन्छ भनेर अनि एक वर्ष पछाडि हामीलाई छोरीले पुऱ्याउनु आयो। त्यस पछाडि अनि र पनि अब रहँदा बस्दा अनि कुनै कसैले पनि वास्ता नगर्ने, जो सबैभन्दा यो सबैभन्दा अनि बोलेका तपाईँको मिना, उसको अनि आमाजु दिदी, यो मेरो रबिन मगरको दिदी मिनाजु सबैभन्दा यो टेक्निकल भन्ने हामीले यो कन्फर्म हामीले बुझिसकेका छौँ।
होइन, यता सुन्नु है, उसले अब रोल चाहिँ कस्तो, मलाई पनि दुःख लाग्यो कि उहाँको घरमा उसको भाइ आउने, तर त्यही भाइ आउँदाखेरि त्यही बुहारीलाई चाहिँ उहाँले नबोलाउने होइन, कमसेकम सुटुक्कै बोलाएको भए त भेट त हुन्थ्यो होला होइन, त्यो पनि नगर्ने।
रोल उसैको रोल छ। हजुर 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 हजुर
अनि भाइलाई त अब सम्झाए त भन्नुभयो, सम्झाए सम्झाएन उहाँको ठाउँमा छ होइन।
हजुर हजुर
अनि कमसेकम भाइलाई चाहिँ यो ठाउँमा चाहिँ श्रीमती यस्तो छ उस्तो छ भनेर चाहिँ सम्झाएको भए राम्रै कुरा होला।
हजुर
सम्झाउनु भएन उसले नै होइन।
हजुर हजुर सर हजुर।
तर दिदीकोमा आउने श्रीमती भेट्न नआउने तपाईँको ज्वाइँको चाहिँ सबैभन्दा ठुलो गल्ती हो।
सबैभन्दा अनि सर अनि मेरो अनि ज्वाइँको गल्ती हो।
अब तपाईँको ज्वाइँ यत्रो वर्ष भयो सम्पर्कमा नआएको होइन, आज तपाईँ ज्वाइँ छोरीको घरमै आउनु भएको छ होइन, अब के भन्नुहुन्छ ज्वाइँलाई चाहिँ?
हजुर सर, हजुर सर, हजुर। अब जस्तै यहाँनिर अब यहाँ तुरुन्त ज्वाइँ आउनु पर्यो। ज्वाइँ यहाँनिर अब कहाँ तपाईँको जुनसुकै कुनामा तपाईँको जस्तै अब यो अब जस्तै अनि मिडियादेखि पनि अब जस्तै हामी खोजी गरिरहेछौँ, तपाईँको जस्तै अब पुलिस प्रशासनदेखि पनि हामीले खोजी गरिरहेछौँ। यो जतासुकै भागेर लुके पनि तपाईँको जस्तै यो आउँछ। यो जस्तै मिडिया पुलिस प्रशासनले तपाईँको जस्तै त्यो मात्रै नभएर हामी अरू विभिन्न कानुनले तपाईँको जस्तै हामी ढकढकाउँछौँ, हामी पुग्छौँ। यो ज्वाइँको खोजीको लागि ज्वाइँले हामी यो घरमा हामी ल्याउँछौँ, ल्याउनको लागि हामीले यति हामीले कोसिस पहल हाम्रो हामीले गरिरहेछौँ। यो आउनुपर्छ। आएर चाहिँ यहाँ अब के भन्नुहुन्छ यहीँको जस्तै समाज, म जस्तै अब सासू ससुराहरू मार्फत के भन्नुहुन्छ, तपाईँको छोरी अब म राख्दिनँ, यो मेरो छोरा होइन, यो मेरो बुढी होइन, अब जस्तै यो चाहिँ म जस्तै दिवस दिन्छु भन्नुहुन्छ कि अब तपाईँको मेरो बुढी मेरो छोरालाई म सम्हाल्छु, अब पालन पोषण अब सबै शिक्षा दीक्षा दिन्छु, मेरो छोरा हो, मैले गल्ती गरेँ भने माफी माग्नुहुन्छ। यो तपाईँको जस्तै ज्वाइँले चाहिँ तपाईँको प्रत्यक्ष यहाँनिर यहाँ जस्तै यहाँ माझमा गाउँ समाज भेला भएको बिचमा चाहिँ उहाँले बोल्नु पऱ्यो।
यस गाउँ समाज सबै भेला भएर
यदि तपाईँको जस्तै यो अब जस्तै यति बोल्दा यति गर्दा पनि ज्वाइँले अत्याचार गर्नु छ भने उहाँले जस्तै अनि अब यो काम जस्तै उहाँले अब जस्तै यो उसको बुढी अब उसको छोरा वास्ता निन्दा सासू ससुराले तपाईँको जस्तै अझै पनि अनपत्रे गर्छ भने यो ज्वाइँ जतासुकै जे भए पनि यो आउँछ, त्यतिखेर चाहिँ तपाईँको मार्नदेखि म मर्न पनि तयार छु।
भनेपछि आफ्नो छोरीको जिन्दगी बर्बाद गर्नेलाई तपाईँ चाहिँ जस्तोसुकै कदम पनि चाल्न।
एकदम एकदम यो जतिसुकै मेरो छोरीको अनि जिन्दगी बर्बाद पार्ने ज्वाइँलाई म तपाईँको यहाँनिर मार्नेदेखि मर्न त पनि एकदम तयार छु। यहाँनिर तपाईँको यहाँ अब के भन्नुहुन्छ? यहाँ आएर चाहिँ बोल्नु पऱ्यो। म त्यत्तिकै तपाईँको यो म जस्तै अनि मेरो जेठा ज्वाइँ यहाँ जस्तै रबिन मगर भन्ने मेरो जेठा ज्वाइँ हो, उहाँ म कतै पनि उहाँ उम्किन म दिन्न र उहाँ तपाईँको जस्तै बच्छु भन्दाखेरि तपाईँको उहाँ बच्न पाउँदैन। अब
जस उहाँले लुकेर नबसोस् कि उसले डिभोर्स दियोस् कि मिलेर बसोस्, तपाईँको कुरा नि त्यति होइन?
लुकेर नबसोस्। हजुर हजुर, मेरो कुरा त्यति नै कि त अब यहाँ आएर चाहिँ तपाईँको दिवसमा दिन्छु, कुन तरिकाले दिवस दिन्छ त्यो कुराहरू हामी बुझ्छौँ।
त्यो त अब कानुनी रूपमा जाँदा भइहाल्छ होइन?
कानुनी रूपमा तपाईँको हामी उहाँले कानुनी रूपमा हिसाब बोल्नुहुन्छ कि तपाईँको जस्तै त्यत्तिकै बोल्नुहुन्छ, यहाँ आएर बोल्नु पऱ्यो कि त तपाईँको अब यहाँनिर तपाईँको मास यहाँको समाज हुनुहुन्छ, यो ठाउँको तपाईँको जस्तै यो आम्चो गाउँपालिका वडा नम्बर 9 रिपा भन्ने गाउँमा चाहिँ जस्तै अब मेरो छोरी ज्वाइँको घर हो, घरकै अगाडि हामी उभिएर चाहिँ तपाईँ घर पनि यहाँ सबै अनि यहाँ तपाईँको जस्तै यहाँ देखिराख्नु भएको छ। घरकै अगाडि हामी यहाँ यो मिडिया सञ्चार अब साथीहरूसँग चाहिँ भाइहरूसँग चाहिँ उभिएर चाहिँ हामी यो बोलिरहेछौँ।
हजुर हजुर,
यो चाहिँ ज्वाइँ तुरुन्त आउनु पऱ्यो, ज्वाइँको कानमा पुग्नु पऱ्यो, ज्वाइँ तुरुन्त आउनु पऱ्यो।
ज्वाइँको कानमा पुग्नु पर्यो यो भिडियो।
यदि तपाईँको यो अनि जस्तै अनपत्रे गर्छ भने ज्वाइँ जसरी भए पनि तपाईँको जस्तै हामी पक्रेर ल्याउँछौँ, यो जसरी भए पनि तपाईँको पक्रेर ल्याउँछौँ। यो धेरै कुराहरू तपाईँको यहाँनिर अनि यहाँ रहस्य त जतिसुकै रहस्य, जति रोल खेले जति नै खेले पनि यो जुनसुकै मिना दिदीले नै खेलोस् कि तपाईँको जुनसुकै उसको अनि त्यहाँ आफन्तले खेलोस्, तर यो ज्वाइँ हामी पक्रेर ल्याउँछौँ।